So he will receive the check for 2 of the legendary fees from Mr. Surendra Silva. So
mobile चाहिँ हराउनु न यार, मोबाइल चलाएको
And
ल।
ठुलो स्कोर चेज गर्ने बेला पावर प्ले एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो आइडिया त्यही थियो कि पावर प्लेलाई जति हुन्छ युटिलाइज गर्ने र सकेसम्म म्याक्सिमम् रन पावर प्लेमा स्कोर गर्ने, त्यसपछि मिडल अर्डरको ब्याट्सम्यानहरूलाई इजी हुन्छ त्यहाँबाट इनिङ बिल्ड गर्न। सो प्लान त्यही थियो। मलाई लाग्छ कि हामीले बलिङ धेरै राम्रो गरेको आज, किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको त्यो एकदमै राम्रो थियो हाम्रो लागि र ललित दाईहरूले एकदमै राम्रो बलिङ गर्नुभयो र ओभरअल हामीले बलिङ राम्रो गऱ्यो आज। मलाई लाग्छ कि क्रिकेट त्यहाँ चाहिँ बढी हुन्छ क्रिकेट, त्यहाँको क्रिकेट कल्चर धेरै छ। जति पनि यङ बच्चाहरू छन् उनीहरूले क्रिकेट बढी खेल्ने गर्छन् र उनीहरूको लागि पनि एउटा यो प्लेटफर्म हो, अपर्च्युनिटी हो नेपाल प्रिमियर लिग कि उनीहरूले उता राम्रो गरेर यहाँ खेल्न चान्स पाउँछन् र पछि नेपालको लागि खेल्न पाउँछ। सो एनपिएल सबैको लागि एउटा अपर्च्युनिटी हो, एउटा प्लेटफर्म हो। जति पनि क्रिकेट खेलिरहेको छन् स्कुल लेभलदेखि या जति पनि यङ क्रिकेटरहरू, सो एउटा राम्रो मेसेज गइरहेको छ कि उता त्यो नेपालको त्यो पार्टमा पनि क्रिकेट भइरहेको छ भनेर। लास्टमा हुने त्यही हो, राम्रो क्रिकेट खेल्यौँ सबैले, सबै टिमले आफ्नो तर्फबाट बेस्ट दियो र पाउनुपर्ने। मैले पहिला पनि त्यही भन्ने गर्छु कि at the end of the day नेपालको क्रिकेट राम्रो होस्, क्रिकेट डेभलप होस् यो टुर्नामेन्टबाट। सो एक्सपिरियन्स धेरै पायो यो नेपाल प्रिमियर लिगबाट। म्याच सुरुमा हार्यौँ पनि र जित्यौँ पनि र कसरी कमब्याक गर्न सकिन्छ in the middle of the tournament त्यो पनि सिक्यौँ र त्यही हो, धेरै नै यो टुर्नामेन्टबाट एक्सपिरियन्स हामीले पायौँ यो त्यो फरेन प्लेयरहरूबाट। बदला लिएको होइन, मैले हिजो पनि भनेको थिएँ कि राम्रो क्रिकेट खेल्छौँ, क्वालिटी क्रिकेट खेल्छौँ र आफूसँग जे जति छ त्यो आज दिन्छौँ, त्यो नै भनेको थिएँ र बदला लिने त्यस्तो कुनै पनि थट थिएन हाम्रो।
तपाईँलाई लाग्छ आफूले टिमले सबै दिए जस्तो लाग्छ?
आज चाहिँ सबै कम्प्लिट भयो भनौँ न। बलिङमा पनि राम्रो गर्यो बलरहरूले र टप अर्डर चलेको थिएन प्रिभियस म्याचेसहरूमा र टप अर्डरले आज स्टेप अप गर्यो, त्यो देखेर खुसी लाग्यो। मयन र आकाश दुइटै अन्डर 19 खेलिरहेको प्लेयरहरू हो र उनीहरू टिममा आइसकेपछि ब्याटिङ लाइनअप अलिकति ब्यालेन्स भयो हाम्रो र ब्याटिङ लाइनअप अलिकति डिप पनि भयो। त्यसले गर्दा हामीलाई विश्वास थियो कि सुरुमा हामीले त्यो रिस्क पनि लियौँ भने मिडल अर्डरमा छन् ब्याट्सम्यानहरू, त्यसलाई कभर गर्ने र पहिलाको म्याचेसहरूमा पनि उनीहरूलाई जिमीपछि हामीले जिमीको एउटा सपोर्टिङ रोलमा हामीले युज गरेको छौँ र एकदमै खुसी लाग्छ कि अन्डर 19 प्लेयरहरूले आएर यो लेभलमा स्टेप अप गर्यो। होइन, मलाई त लाग्दैन दाइ मैले केही गरेँ आज, जति मैले आफूबाट एक्सपेक्ट गरेको थिएँ आज पनि त्यो हुन सकेन। स्टार्ट पाएर त्यसलाई जहिले पनि मेरो रोल त्यही हुन्छ कि स्टार्ट पाइसकेपछि त्यसलाई फिनिस गर्ने गेमलाई र आज पनि त्यो हुन सकेन। सो त्यति धेरै आफ्नो पर्सनल पर्फर्मेन्सबाट खुसी छैन, तर टिमले जित्यो त्यसमा चाहिँ खुसी छु। फ्यामिली पोइन्ट अफ भ्यूबाट त राम्रै हो, जसले जिते पनि ट्रफी चाहिँ घरमै गइरहेछ, तर टिमको पोइन्ट अफ भ्यूबाट जित्न एकदम जरुरी थियो हामीलाई र दुईचोटि हारिसकेको थियौँ र त्यो बाहिर भेट्दाखेरि पनि मलाई एकदम गाह्रो बनाइसक्नु भयो, जहिले पनि त्यो स्लेज गर्ने मलाई अफ the field पनि, त्यसले गर्दा मलाई रिस पनि उठिरहेको थियो बाहिर, तर आज फाइनली जितिसकेपछि अब म स्लेज गर्छु। अब जति पनि हाम्रो सपोर्टर हुनुहुन्छ जनकपुर बुल्सलाई सपोर्ट गर्ने सुरुदेखि नै, फर्स्ट डेदेखि नै उहाँहरूलाई सबै यो जितेको क्रेडिट उहाँहरूलाई जान्छ।
Many congratulations to Bala for a wonderful tournament.
उसले लिइसकेको अनि त्यो मान्छे
And I just want to thank you for a very good champion award as well. Sincere thanks to Mr. Manoj Kumar K. Okay, after all of the Super Machine players, thank you, the head coach Gary Milan to receive their medals.
आज हाम्रो भनौँ न नराम्रो दिन भन्नु पऱ्यो त्यसलाई, तर हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने चाहिँ स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 to 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ, त्यसपछि गएर 7 to 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 15, 16 to 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किन हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु। र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर, अरू अदरवाइज हामीले चाहिँ उहाँहरूलाई नै चेपिरहेको थियौँ। होइन, त्यसमा चाहिँ केही पनि होइन, ललितले राम्रै बलिङ गरेको, नराम्रो भन्नु मिल्दैन होइन।
तर मैले भन्छु जसरी कि हामीले चाहिँ खेलिरहेको थियौँ होइन, स्टार्टिङमा ठक्करलाई चाहिँ अट्याक गराएकै छ त्यहाँनिर। सो जो हिसाबले एउटा प्लानिङ थियो, प्लानिङ मुताबिक एकदम सही गइरहेको थियो त्यहाँनिर। एटलिस्ट मैले भने नि लास्टको जुन 5 ओभर हाम्रो चाहिँ थियो त्यो अलिकता 10 रन अलिकता सर्ट भयो, अदरवाइज म भन्छु ओभरअल क्रिकेट हामीले बेटर क्रिकेट खेलेको छौँ। त्यसमा अब दुईवटा पावर प्लेमा दुईवटा ओभर भनेको धेरै ठुलो राखिन्छ, त्यही भने अलिकता त्यसमा अलिकता हामीले चाहिँ अरू 10-15 रन लास्टमा जोड्नु सकेको भए अलिक बेटर हुन्थ्यो। तर त्योभन्दा पनि मैले भन्छु लास्टको ओभर हामीलाई चाहिँ ऊ भयो क्या, 16 to 20 जुन चाहिँ छ त्यसमा हामीले 10 रन एड गर्न सक्थ्यौँ, किनभने हामीसँग विकेट थियो होइन, त्यहाँ दिपी पनि आउट हुनु त्यतिखेर भनेपछि अलिकति त्यहाँनिर हो। अदरवाइज मैले भन्छु ओभरअल चाहिँ हामीले 1 to 6, 15 to 60, 50, अब के अरे 7 to 15 हामीले आफ्नै पक्षमा राखेको थियौँ म्याचलाई। हामीले ओभरअल चाहिँ राम्रो क्रिकेट खेलेको छु होइन। अहिलेसम्म पनि हाम्रो भनौँ सबै फ्रेन्डहरू बसिरहेछ, सपोर्ट गरिरहेछ। म पनि यो हार र जितभन्दा पनि यो नेपाली क्रिकेटको जित हो कि यहाँनिर जुन अहिलेसम्म दुइटै टिमले सपोर्ट गरिरहेछ, त्यो यो चाहिँ होइन कि सुदूरपश्चिम भन्ने कुरा होइन कि ओभरअल भनौँ न नेपाली क्रिकेटको जित हो यसको लागि म भन्छु। सबभन्दा ठुलो कुरो त्यही हो। फर्स्ट एडिसन हो, हाम्रो पहिलो हो, त्यसमा पनि यति दर्शक, यति स्पोन्सर सबैले साथ दिएको छ, तपाईँहरू हुनुहुन्छ, यति कभरेज गर्दै हुनुहुन्छ। सबै मैले भन्छु सबैको यसमा यो क्रिकेटलाई यहाँसम्म पुगाउनको लागि त सबैको हात छ नि। सो त्यसमा त्यो होइन कि सुदूरपश्चिमले अलवेज माया गर्छ नेपाली क्रिकेटलाई, किनभने यो उहाँबाट धेरै नयाँ खेलाडीहरू जन्मेको छन्, मेन्स वुमेन्स होइन, अन्डर 16, 19 सिनियर, त्यो त्यस्तो होइन, ओभरअल नेपालले यसलाई सपोर्ट गरिरहेछ होइन। म भन्छु उहाँहरूलाई सबभन्दा त बधाई छ होइन। स्पेसली म त्यो ओभरअल टिमलाई राम्रो क्रिकेट खेल्नुभयो उहाँहरूले होइन। जसरी चाहिँ स्टार्टिङ जुन पार्टनरसिप गर्नुभएको छ होइन, लुथुङ्गाले र चाहिँ हाम्रो चाहिँ आसिफले एकदमै राम्रो क्रिकेट खेल्ने छ, किन विकेटले पनि आज त्यही हिसाबको चाहिँ विकेटले पनि धेरै साथ दिएको छ। म thanks भन्छु हाम्रो ग्राउन्ड स्टाफ क्युरेटरलाई, उहाँहरूले एकदम राम्रो बनाउनु भयो। बिचमा अलिकता चाहिँ तर हिजो चाहिँ उहाँले टाइम पाएर विकेट एकदमै राम्रो बनाउनु भएको छ होइन। एकदमै म उहाँलाई धन्यवाद भन्छु ओभरअल होइन। ओभरअल भन्छु नि हाम्रो लोकल प्लेयरले पनि राम्रो राम्रो क्रिकेट खेलेको छ, एज अ बलिङ युनिटले भनौँ, ब्याटरहरूले होइन, नयाँ नयाँ अन्डर 19 केटाहरूले देखाएको छ होइन, एकदम राम्रो क्रिकेट खेलेर देखाएको छ। म भन्छु यो नेपाली क्रिकेटको लागि एउटा सुनौलो दिन पनि भन्छु म, र यसले गर्दा आउने दिनहरूमा नेपाली प्लेयरमा अरू उत्साहित हुन्छ र नयाँ हाम्रो प्लेयरलाई नयाँ प्लेयरहरू हामीले हेर्न पाउँछौँ। फिल्ड भन्नाले कस्तो भने चाहिँ सबभन्दा पहिला त चाहिँ हामी 15 ओभरसम्म हामी उसमै थियौँ कि होइन, त लास्टमा भनौँ न अलिकता जहाँनिर हामीसँग के अरे 12 बलमा समथिङ कति रन थियो त्यतिखेर चाहिँ जाला, तर विकेट त्यहाँनिर गयो, डट बल भयो, त्यसले गर्दा म्याच आइसकेको थियो। तर लास्टमा भनौँ एक ओभरमा 2 रन चाहेकोले चाहिँ त्यो चाहिँ अलिकता भएन, तर लास्टको हामी भनौँ न 16 to 20मा चाहिँ म्याच चाहिँ हामीले चाहिँ त्यहाँनिर 10 रन चाहिँ जति एड गरेको भए अलि राम्रो हुन्थ्यो, त्यहाँनिर एड गर्न सकेनौँ हामीले होइन। एक्स्ट्रास त अब त्यो पार्ट अफ the game हो होइन, भइहाल्छ। तर म भन्छु ओभरअल क्रिकेट हामीले सुदूरपश्चिमले धेरै राम्रो खेलेको छ र हामीभन्दा राम्रो जनकपुरले क्रिकेट खेल्यो, त्यसैले जित्यो, सिम्पल कुरा हो।
Not only me, credit goes to all the players and the management staff, supporting staff who helped us throughout the tournament. Yeah, I mean, actually this is a team win, not only one person win. Yeah, it's a team win and amazing. I mean, this year was I would say it's a really successful league. I know, like, even I'm getting so many messages from other countries as well when they are flying. Like, everyone is watching NPL from all around the world, even coffee shops, even airports. Like, I mean, this is a really good start for Nepal cricket, and I know like ICC, their eyes on this league as well. I hope it will keep better and better in the future, and this is good for the Nepali cricketers as well. Yeah, that is the easiest thing, because we know there is nothing to lose, right? There's nothing to lose. Just, I mean, we know if we want to win the finals, we just need to maximize the power play, because yes, I mean, last 4 games, we only depended on Jimmy Neesham, and then first 4 games, me and Asif and some others came to scores. Just we went there with a clear head, clear mind. Whatever the bowlers they are bowling, just go for it. We just want to capitalize the power play, and then it's easier for the other batsman who come into battle. So actually, Asif gave me a really good hand. Really, he played a really good knock. Even I told him, just keep it easy. No need to worry. It's a do or die game. There is nothing to lose. Just go for it. I think we got 14 runs for that last over, and then that was before the strategic timeout, the last ball. So yeah, that's why I got a little bit mad, because he's a really good player, like one of the best players, because I know him.
Quick chat here with the MCIRE.
Players you really
हामीले उत्साह देख्न सक्छौँ। भन्नै पर्ने हुन्छ आज की शाम जनकपुर।